एज अ प्लेयर भएरै कुरा गर्छु होइन। अब मैले चाहिँ त्यो सोचेको छैन कि अब प्राइज के छ कसो छ सँग चाहिँ मैले मतलब राखेको छैन। जम्मा खेल्नु छ जित्नु छ मात्रै सोचेको छु, त्यति हो। दुईवटा म्याच चाहिँ हाम्रो जे राम्रो हामीले राम्रो गर्न सकेनौँ होइन। अनि त्यस पछाडि बिस्तारै हामीले राम्रो गर्दै गर्दै आएर फाइनलसम्म आइपुगेको छौँ र हामीले हाम्रो पर्फर्मेन्स, टिमको पर्फर्मेन्स पनि फाइनलसम्म आउँदा चाहिँ राम्रो भइरहेको छ होइन। अब जस्तै ललितपुरले अघि तपाईँहरूले पनि भन्नुभयो एउटा पर्फर्मेन्स उनीहरूले आफ्नो लेभलमा दिइरहेको छ होइन। त्यो हामीले पनि फाइनलसम्म आइपुग्दा चाहिँ हामीले सुरुको म्याचभन्दा माथि लेभल चाहिँ बढाउँदै बढाउँदै आइरहेको छौँ नि त। र भोलिको म्याच चाहिँ एकदम टफ हुनेवाला छ, एकदम गाह्रो छ।
ललितपुरलाई जित्छौँ भन्ने एउटा कन्फिडेन्स छ कि के छ?
अनि त्यो त प्लेयरमा हुन्छ होइन, हामीमा छ त्यो जित्छ जित्नुपर्छ भन्ने छ, तर सजिलो छैन नि त भन्न खोजेको त्यो। धेरै चुनौतीहरू छ होइन, त्यहाँ धेरै स्टेपहरू छ, त्यो स्टेपहरू पार गरेर हामी यहाँसम्म आइपुगेको छौँ। र हामीले हाम्रो तयारी चाहिँ हामीले ट्रफी जितेरै लान्छौँ, जितेरै जान्छौँ भन्ने हाम्रो तयारी हो होइन। अब भोलि हाम्रो पर्फर्मेन्स कस्तो रहन्छ त्यो कुराले पनि भर पार्छ। सकेसम्म हामीले चाहिँ राम्रो गरिरहेको छौँ, त्यही अनुसार हामीले ट्रफी जम्मा चाहिँ हामी जसरी जितेरै लान्छौँ भन्ने उयो छ हाम्रो चाहिँ। आफ्नो खेल्ने त्यो हुन्छ नि, आफ्नो त्यो उसलाई चाहिँ त्यसरी पूर्ति गरिरहेको छ नि त। सो त्यसको लागि चाहिँ अब हुनुपर्ने हो खासमा चाहिँ होइन। अब किन भएन कसरी भएन त्यो चाहिँ अब सङ्घहरूले नै बुझ्ने कुरा हो। हामीलाई चाहिँ भइदिए राम्रो हुन्थ्यो, हामी बिजी भइराखेको राम्रो हो। हामी बिजी भयो भने नयाँ आउने नयाँ यङ्स्टरहरूलाई पनि सजिलो हुन्थ्यो, नयाँ ट्यालेन्टहरू पनि देख्न पाइन्थ्यो होइन, नेसनल टिम पनि बलियो हुन्थ्यो भन्ने कुराहरू हो। अब त्यो चाहिँ उहाँहरूले नै बुझ्नुपर्ने हो।
सो यसले चाहिँ एउटा ट्रेन्ड सेट पनि भएको छ। कुनै पनि खेलाडीले रेड कार्ड खाएर बाहिर जाँदै गर्दाखेरि चाहिँ उहाँको कुनै दोष नहुँदा पनि रेड कार्ड खाएर बाहिर जानु पर्दाखेरि चाहिँ टिमलाई प्लस प्लेयरको एउटा मेन्टालिटी लो हुने गर्छ होइन। सो यो यस्तो कुराले गर्दाखेरि चाहिँ भोलिको दिनमा कुनै पनि प्लेयरले चाहिँ उहाँलाई चाहिँ बिना कारण भन्दा पनि उहाँको गल्ती बिना चाहिँ रेड कार्ड खाएर बाहिर जानुपर्दा ए यो टर्न अराउन्ड हुनसक्छ है भन्ने चाहिँ एउटा मनमा हुन्छ उहाँहरूको होइन। सो यो एकदम पोजिटिभ वेमा लिएको छु मैले। हामीले अहिलेसम्म यो एनएसएलको स्टार्टिङदेखि एउटा पनि म्याच लुज गरेको छैन होइन। सो सबैले आफ्नो तर्फबाट बेस्ट दिनै भएको छ। मलाई जहाँसम्म लाग्छ हामी हाम्रो फरेन प्लेयर जो पनि हामीले रिटेन गरेको छौँ यो पालिको एनएसएलमा, उहाँहरूको पर्फर्मेन्स र उहाँहरूको लास्ट इयरको पर्फर्मेन्स र यो इयरको पर्फर्मेन्स जस्तै सिमिलरै छ क्या। लास्ट इयर पनि उहाँहरूले चाहिँ एकदम यो नकआउट स्टेजदेखि चाहिँ उहाँहरूको पर्फर्मेन्स एकदम उत्कृष्ट नै थियो होइन। सो मलाई जहाँसम्म लाग्छ अब फाइनलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले, मैले अघि पनि भनिहालेँ, हामीले गरेको हिजोको दिनमा गरेको कमी कमजोरीहरू हामीले सुधारेर अगाडि बढ्नेछौँ होइन। पोखरा एकदम डे बाई डे एकदम म्याच बाई म्याच इम्प्रुभ गरिरहेको टिम हो। सो हामीलाई पक्कै पनि सजिलो चाहिँ हुने छैन, तर मैले अघि पनि भने उहाँहरूको विक पोइन्ट हामीलाई थाहा छ, उहाँको स्ट्रङ पोइन्ट हामीलाई थाहा छ, हामी त्यही अनुसार खेल्नेछौँ। हामीले चाहिँ ट्रफीको लागि खेल्ने हो, प्लस हामीसँग चाहिँ हाम्रो कन्ट्र्याक्ट छ होइन, बोनसेसदेखि अल सबै छ। यो विनिङ मनी यो सबै कुरा चाहिँ म्यानेजमेन्टको टाउको दुखेको विषय हो हाम्रो होइन। म यो कुरालाई चाहिँ म नौलो चाहिँ मान्दिनँ होइन, किनभने म एडिएमबाट बाहिर निस्किसके पछाडि मैले मेरो यो प्रोफेसनल करियर जुन यो लिग मैले धेरै नै मिस गरिसकेको छु होइन। हाम्रो बारम्बार एन्फासँग क्वेसन चाहिँ यही हुन्छ कि एउटा वार्षिक एउटा क्यालेन्डर चाहिँ हामीलाई चाहिन्छ भनेर होइन। सो मैले नौलो त मानेको छुइनँ, किनभने मलाई जब एन्फा कप हुन्छ भनेर मैले न्युज सुनेको थिएँ, म आफैमा स्योर थिइनँ कि उहाँहरू साँच्चीकै हुन्छ भनेर होइन। सो म यो नौलो कुरा चाहिँ मान्दिनँ, तर हाम्रो खेलाडीहरूको चाहिँ जहिले पनि माग चाहिँ के हुन्छ भने एउटा वार्षिक क्यालेन्डर उहाँहरूले बनाइदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ होइन। उहाँहरूले चाहिँ होपफुल्ली, अब हामीले त आश मात्र गर्न सकिन्छ होइन, होपफुल्ली अब आउने दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ एउटा वार्षिक क्यालेन्डर बनाइदिएर प्लेयरहरूलाई चाहिँ सहज बनाइदिनुहुन्छ भन्ने अनुरोध छ मेरो एन्फासँग।